दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आज हामी विशेष गरी यो कमेडी च्याम्पियनमा जुन ढङ्गको विवाद अथवा भनौँ न एक ढङ्गको डिबेट चलिरहेको छ, त्यो विषयमा कुराकानी गर्छौँ र यो विवादलाई कसरी हेर्नु भएको छ पुण्य सरले?
यो विवादलाई मैले अस्वाभाविक रूपमा र उत्तेजक रूपमा चलिरहेको देखेको छु। विवाद भड्क्यो, परिस्थिति अब एकदम भड्कापूर्ण तरिकाले अगाडि बढेको छ। अब बल कसको कोर्टमा छ? दर्शकको कोर्टमा। म तपाईँलाई भन्न चाहन्छु, जजहरूमध्ये सन्तोष पन्त, जसलाई हामीले हिजो आजको कुरा मार्फत लेजेन्ड ठहराएका छौँ, इतिहास बनिसक्नु भएको छ र उहाँ जजको हट सिटमा हुनुहुन्थ्यो। जज भनेको के? न्यायाधीश। न्यायाधीश भनेको झगडियाहरूको मुद्दा मामिला मिलाउने, सरकारले नियुक्त गरेको बैदार डिट्ठा खरदार होइन। त्यो भनेको दर्शकको मूल्याङ्कनलाई भेन्टिलेट गर्ने एउटा उत्कृष्ट माध्यम हो। हट सिटमा कमेडी च्याम्पियनको जजमेन्ट गर्नको लागि मनोज गजुरेल र सन्तोष पन्तज्यू हुनुहुन्छ। र अब दर्शकहरूले देखिरहनु भएको छ, अस्ति बिक्की बाबुको प्रसङ्ग पनि तपाईँले देख्नुभयो।
त्यही त
बिक्की बाबु भनेको बिक्की अग्रवाल र उहाँ नेपाली हुनुहुन्छ, नेपाली मूलको भारतीय हुनुहुन्छ। मलाई यतिखेर 1974 एडीको अड्रिन प्रधानको त्यो गीत याद आउँछ, म गाएर सुनाइदिउँ? स्वर झुरपटास छ तैपनि गाएर सुनाइदिन्छु।
हुन्छ, सुनौ। बोरा च्यातिएको भए पनि केही फरक पर्छ।
बोरा च्यातिएको होइन, तपाईँको भन्दा त उत्कृष्टै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। प्रशान्त तामाङजीले इन्डियन आइडल नेपाली मूलको भारतीय हुनुहुन्छ, सिक्किममा बसोबास गर्नुहुन्छ। उहाँसँग मल्टी ट्यालेन्ट छ, प्रतिभा छ, मैले देखेको छु। र आधुनिक युगमा साइलेन्स कमेडीको रूपमा तपाईँले देख्नु भएको छ। पहिला चार्ली च्याप्लिनले प्रतिपादन गरेर अहिले मिस्टर बिनले मोडिफाई गरेको यो विधि भनेको खास गरी युरोप अमेरिकामा क्रिसमसको बेला खुब फेमस छ। अनुहारमा सेतो पोतेर नाकलाई पनि टुप्पोमा यो गोलभेडा जस्तो राखेर अनेक तरिकाले हाउभाउ कटाक्ष गरेर अनि भाव मुद्राहरू पनि त्यस्तै प्रस्तुत गरेर कमेडी पस्किने एउटा चलन छ। तर नेपालको कमेडी च्याम्पियनको सिजन 2मा एउटा अद्वितीय इतिहास रचना भयो। त्यो इतिहास भनेको के हो भने कमेडी च्याम्पियनमा पहिलोचोटि कुनै कमेडियनले हँसाएन, रुवायो, करुणा पैदा गरौँ। आजकल हँसाउनको निम्ति गुदगुदी काउकुती लगाउने चलन छ। अब केराको बोक्रामा लडे पनि, चिप्लिएर लडे पनि हास्य व्यङ्ग्य रे, अब मुख बिगारे पनि कचककुचुक डेक्ची जस्तो पारे पनि हास्य व्यङ्ग्य, त्यस्तो काहीँ हास्य व्यङ्ग्य हुन्छ? र अर्को कुरो के छ भने सिस्नो पानी झ्याम झ्याम लगाउँदैमा मान्छेलाई रुवाउन सकिँदैन, चिमोटेर रुवाउन सकिँदैन। त्यसो त दर्शकहरूले भन्न थालेछन्, यो देशमा कमेडियन च्याम्पियनमा भाग नलिए पनि कमेडियनहरूको बापका बाप माई बाप त पुण्य गौतम र केपी ओली हो भन्न थालेछन्। माफ गर्नुहोस्, उहाँको ठेक्का, उहाँको खण्डनको ठेक्का केपी ओलीज्यूले लिनु होला। म भन्छु पुण्य गौतमलाई कसैले पनि कमेडियन भन्छ भने म त्यसलाई छोड्नेवाला छैन, बालको खाल उतार्न पनि तयार हुन्छु। एक दोस्रो कुरो होला पुण्य गौतम अब अर्को साल त चार्लीले पनि कमेडी च्याम्पियन जोइन गर्छु भन्नुभएको छ, के गर्नुहुन्छ थाहा छैन। अब
तपाईँ पनि जोइन गर्ने सुरसारमा हो तपाईँ, किनभने हाई सेन्स अफ ह्युमर छ तपाईँसँग भन्ने धेरै दर्शकहरूले बुझेका छन् नि। तपाईँ पीडामा पनि तपाईँ हँसाउन चाहनुहुन्छ कि?
एउटा कुरो के छ भने कसैले मलाई फुर्काइदेला, मान्छे हेर्दा त काटीकुटी दिलीप रायमाझी जस्तो छस्, त्यसो भन्दैमा म ताईको फुरौला जस्तो भएर फिल्म लाइन जोइन गर्छु त? मेरो आफ्नो क्षेत्र छ, त्यस कारणले गर्दाखेरि म नजानी गाउँको बाटो सोध्दै काशी जान कुत्तीको बाटो हिँड्दिनँ, त्यो मेरो बाटो होइन। अर्को कुरो के छ भने होला म यो कुरा स्वीकार्छु कि यहाँ मन्त्री प्रधानमन्त्रीको क्यारिकेचर भएको छैन। आधुनिक युगमा मनोज गजुरेल र हिजोका सामदे शेर्पा पछिको लेजेन्ड भइसकेका सुबोध गौतमदेखि हाम्रा प्रभात लामाजी अनि त्यसपछि हाम्रो भरतमणिजीले पनि हिट खानुभयो पुण्य गौतम जस्तो देखिएर।
त्यही त, भरतमणिजीको जसरी पूर्व युवराज पारस शाहको क्यारिकेचर गर्नुभयो नि, धेरैले मन परायो भन्ने कुरा आइरहेको छ। पुण्य गौतमलाई चाहिँ कस्तो लाग्यो यो?
भरतमणि भाइको बारेमा म यति मात्रै भन्न चाहन्छु कि भरतमणि भाइ इसारा अनलाइन टिभी उहाँले सञ्चालन गर्नुहुन्थ्यो, तपाईँहरू जस्तै आइदिनु भयो। म त बडो पुलकित खुसी छु। नजाने तपाईँहरू को को मिस्टर नेपाल बन्ने हो, को को कमेडी च्याम्पियन बन्ने हो, को को नेपालकै टप हस्ती बनेर निस्किने हो भोलि। जसले मेरो इन्टरभ्यू लिनुभयो उहाँहरू अमर हुने सम्भावना मैले देखेको छु। त्यस कारणले गर्दाखेरि भरतजी पनि मसँग इन्टरभ्यू लिन आउनुहुन्थ्यो। एउटा उहाँको इन्टरभ्यू अञ्जली तामाङ सम्बन्धी त झन्डै मिलियन भ्युजको सलामी खाने ठिक्क तयारीमा छ र उहाँ पनि अद्वितीय प्रतिभाशाली मल्टी ट्यालेन्ट व्यक्तित्व। त्यतिखेरै मलाई सुनाउनुहुन्थ्यो, मैले उहाँहरूलाई ठट्टै ठट्टामा भनेको थिएँ, असली पुण्य गौतम त उही चार्ली च्याप्लिनको प्रतियोगिता भएछ। चार्ली च्याप्लिन, असली चार्ली च्याप्लिन रोल नम्बर 4 मा पुग्नु भएछ क्या, अर्थात् नक्कली चार्ली च्याप्लिनहरूको झन्डा लहराएछन् उनीहरूले। त्यसकारण यहाँ त पुण्य गौतम पनि यत्र तत्र सर्वत्र जताततै पुण्य गौतमको क्यारिकेचर भइसकेपछि
त्यही त नि पुण्य सर, मैले तपाईँलाई जोड्न खोजेको विषय जस्तो बिक्की अग्रवाल र भरतमणि अधिकारी बिचको जुन सरी भरतमणि पौडेल बिचको जसरी त्यो आफ्नो प्रस्तुति चल्यो, सबै जजहरू अथवा भनौँ अन्य जजहरूले मन पराइरहँदा सन्तोष पन्तजीले चाहिँ त्यति त्यसको एप्रिसिएसन गर्नु भएन भन्ने कुरा छ नि बिक्की अग्रवाललाई।
पौडेल माफ गर्नु होला।
तपाईँ के भन्नुहुन्छ? भरतमणिको चाहिँ यस्तो धेरै प्रशंसा, उहाँको चाहिँ प्रशंसा त्यति गर्नु भएन भन्ने कुराले विवाद चलिरहेको छ, के भन्नुहुन्छ?
हस्, तपाईँहरूको हिट खाएको भिडियोको आधारमा सुन्दरमणि अधिकारीको नाम अपभ्रंश भएर भरतमणिमा पुगेछ, माफ गर्नु होला, धन्यवाद दिन्छु। र अर्को कुरो पनि म तपाईँलाई के भन्छु भने भरतमणिजी वास्तवमा पहिल्यैदेखि कमेडीको लागि जन्मिएको मान्छे हो, मेरो अब्जर्भेसन है। किनभने उहाँसँग 24 घन्टा 24 आवर्स फुल कमेडी प्याकेज दिने एउटा क्षमता छ र उहाँमा दृष्टिकोण पनि कमेडियनको जस्तो छ, प्रस्तुति पनि कमेडियनको जस्तो छ। यसको मतलब अब पुण्य गौतम यत्र तत्र सर्वत्र नक्कली पुण्य गौतमहरू जन्मिसकेपछि ग्रेसमको त्यो थ्योरी अनुसार खोटा सिक्काले असल सिक्काको विस्थापन गर्छ भने जस्तै कतै पुण्य गौतम असली पुण्य गौतम विस्थापन हुने खतरा त बढेन भनेर मान्छेले मलाई बेला बेलामा मिसकल अथवा फुलकलको सियोले रोपिरहनुहुन्छ, सजग गराउनुहुन्छ। र म यति कुरा भन्न चाहन्छु, हो भरतमणिजी, तपाईँले हिमेश पन्तको गाडीमा पुण्य गौतमले तेल हाल्छ भन्नुभएको छ। म त चाहन्छु भरतमणिजीलाई कार होइन, या त एउटा ट्र्याक्टर या त एउटा माइक्रो बस विजेताको रूपमा उपहार दिइयोस्, किनभने भोलि गरी खाने मेलो हुन्छ। अब तेल हाल्न फेरि पुण्य गौतमलाई अर्को कमेडियनले गुहार दियो भने मेरो हरिबिजोग हुँदैन, आफै त महादेव उत्तानो टाङ कसले देला भर, मेरो दुई खुट्टालाई पुग्ने इन्धन त यहाँ बचत गर्न सकेको छैन मैले भने। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, बिक्की बाबु, मैले बिक्की बाबु भनेर उहाँको प्रशंसा गरेँ। मान्छेले भनेका छन् पुण्य गौतमको कमेडी गरेको हुनाले भरतमणि चम्किए, त्यसकारण पुण्य गौतमको लोयल्टीको तराजु उतै भरतमणिजीपट्टि कोल्टिन्छ ढल्किन्छ भनेर भनेका छन्, तर त्यो होइन हो।
तपाईँ चाहिँ बिक्कीको समर्थक हो तपाईँ, त्यसो भए जितोस् भन्ने कामना हो तपाईँको?
म खुलेर भन्छु, खुलेर, कुनै नो म्यान्स ल्यान्डमा बस्दिनँ। म तपाईँलाई के भनिदिन्छु भने यदि 100 पूर्णाङ्क छ भने अब मैले
त्यही त, तपाईँले बिक्की अग्रवालले जितोस् भनेर भित्रदै लभिङ गर्नुभएको छ अरे कि, त्यस्तै सुने मैले।
यदि म जज हुन्थेँ भने तपाईँलाई एउटा कुरा भनिदिउँ, जज हुन्थेँ भने मैले बिक्की अग्रवाललाई 99 दिन्थेँ र भरतमणिलाई 99.1 दिन्थेँ।
त्यसो भए यसो गरौँ नि त, सन्तोष पन्तले जसरी बिक्की अग्रवालको त्यति प्रशंसा गर्नु भएन, भरतमणिको प्रशंसा अथवा चारैतिर प्रशंसा गर्नुभएको छ, त्यही हिसाबले सन्तोष पन्तलाई नै कल गरेर उहाँको धारणा बुझाउनु त के छ, अब कमेडी च्याम्पियन कसको हातमा पर्ला त कसले पल्ला भारी गर्ला, यसो बुझौँ है।
0.1ले किन? जो आज्ञा, फोन अब म सिधै दबाउँछु। हजुर हजुर, नमस्कार सर, नमस्कार, म पुण्य गौतम बोलेँ, सन्तोष पन्त सर होइन? हजुर सर नमस्कार है। हजुरको सम्झना आयो अनि फोन गरेको, यसो भेट्न समय पाइन्छ कि भनेर भोलितिर।
छैन, म बिजी छु भाइ, मेरो सुटिङ चलिरहेको छ यो आर्मीको ट्रेनिङले,
हजुर हजुर,
त्यसले गर्दा चाहिँ
त्यही त सर, अब तपाईँ एकदमै व्यस्त हुनुहुन्छ। यो अहिले जुन कमेडी च्याम्पियनमा छ नि, अब हजुरले जुन खालको हुन त फिलोसोफिकली प्रस्तुति थियो तर पनि एब्स्ट्र्याक्ट भयो भनेर बिक्की बाबुको विषयमा हजुरले भन्नुभयो होइन? अब हजुर
मैले एब्स्ट्र्याक्ट भनेको छैन, एब्स्ट्र्याक्ट भनेको छैन, त्यो वर्ड
हजुर हजुर
मैले समाधान छैन होइन।
हजुर हजुर
अब यो चाहिँ किनभने यो त क्लाइमेक्स 3 नम्बर 4 नम्बरको आएर गर्दाखेरि त त्यो कमेडी कसले बुझ्छ?
हजुर
त्यहाँ आएर चाहिँ मनका कुरा गरेर मन दुखाइदिएको धर्छ भने त हाँस्छ नि मान्छे त।
हजुर हजुर सर,
स्ट्रेट बुझ्दै गरेर हँसाउनु पऱ्यो नि। हो, अब एक दुईवटा उसका फ्यानहरू तिनीहरूले बुझ्ला प्रायः त, म त बुझिनँ, म त बुझिनँ भन्थेँ होइन, म त बुझिनँ।
हजुर हजुर
अब किनभने त्यो that's not art competition होइन, आर्टमा उसको पर्फर्मेन्स राम्रो हो भन्छु म है,
हजुर
राम्रो भयो। त्यो त कमेडी च्याम्पियन हो नि त, कमेडी त
हजुर भने
कमेडी त खालि क्राउड भएर त कमेडी बन्दैन नि।
हजुर हजुर सर।
फेरि हाम्रो नेपालको टेस्ट र विदेशको टेस्ट एकदम फरक हो कि।
हजुर सन्तोष सर।
हाम्रो नेपालको भन्दा यहाँ चाहिँ राजनीतिक जोक पनि हुनुपर्छ, सोसियल जोक पनि हुनुपर्छ, अलिकति डबल मिनिङ खाने खालको पनि हुनुपर्छ, सबै मिलेर बनेको हुन्छ क्या। हाम्रो इन्डियन जोक संसारकै सबभन्दा राम्रो जोक हुन्छ कि कमेडी, फलामतिर खुसीर जस्तो होइन।
हजुर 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 सर। हजुर, जे होस् सरको अब सर त एउटा इतिहास बनाएको व्यक्तित्व हुनुहुन्छ होइन। अब व्यक्तिगत रूपमा अब सर जज भइसकेपछि त्यो प्रेजुडियस बायसनेस राख्नुहुन्न, सरको तराजु कतै ढल्किँदैन कोल्टिँदैन होइन। तर अब भरतमणिजीको चाहिँ प्रस्तुति सरलाई के बेजोडै लागेको छ?
राम्रो छ, उसले त राम्रो गर्यो नि, भरतले त राम्रो गरेको थियो, तपाईँले हेर्नु भएन।
हजुर, मैले हेरेँ। अब कतिपयले चाहिँ सरले अलिकति अब विगतमा आफ्नो सैद्धान्तिक पृष्ठभूमिको कारण अथवा यो अलिकति राजतन्त्रप्रति सरको लोयल्टीको कारण पारसको प्रस्तुतिमा बढी मन पराइदिनु हो भने के?
अब मैले मात्र होइन, मैले हेर्नु ट्रेनिङमा सबभन्दा उसैको छ, मैले मात्र मन पराएँ।
हजुर
त्यसरी नै पारसलाई मन पराए जस्तो गरेर राजालाई सबैले मन पराए त्यहाँ भए
हजुर हजुर हजुर
होइन। ट्रेनिङमा हेर्नु मैले मन पराएँ, उसले गरेकै राम्रो छ कि त्यो मान्छे हलमा हाँसेर कुदेर उफ्रिरहेको छ।
हजुर
हुँदा हुँदा हलमा त त्यहाँ अब त्यो दर्शकहरूले त बिर्से, सरकार त्यो पारस सरकारको जय पनि भन्न लागेको थियो।
हजुर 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 भनेपछि
त्यो पारस होइन, भरत साह्रै ट्यालेन्टेडै छ कि उसले आजसम्म 4 तारिकभन्दा माथि जस्तो पर्फर्मर अफ the round award
हजुर हजुर। तर बिक्की पनि यङ स्टारहरूको हार्टबिटै रहेछन् नि, मान्छे त ट्यालेन्ट नै रहेछन्।
सरहरूको आफ्नै
हजुर हजुर सर।
त्यस्तो कुरा छैन।
हजुर,
त्यही हो, त्यही भरतको जस्तो चाहिँ
जे होस् भरत चाहिँ विनर हुन योग्य छन् सरको विचारमा।
हाम्रो हातै छैन,
हजुर।
अब हाम्रो हातमा छैन। अब 3जना बाँकी हुन्छ अर्को बुधबारदेखि अब भोट
ए अब भोटको आधारमा कन्टेस्टेन्टहरूको छनौट हुन्छ होइन सर?
हाम्रो हात छैन।
ए ल सर, ल म भोलि हजुरलाई एककल फोन गर्छु है सर,
के गर्ने भन्नुहोस्
होइन यसो भेट्नको लागि।
भोलि त भेट्दैछ।
ए ल सर, नेक्स्ट विक म फोन गर्छु।
ल ल है, त्यसको है।
ल हुन्छ सन्तोष पन्त सर, हस् नमस्कार।
मिडियासँग भन्नु पर्दैन, उहाँसँग डाइरेक्ट फोन सम्पर्क गर्नुभयो र धारणा बुझ्नुभयो। यसो हेर्दा उहाँको त्यो फोनको आशयमा पनि मैले पनि सन्तोष पन्त उहाँको आशयमा भरतमणि नै उत्कृष्ट हो भन्ने भान हामीले बुझ्यौँ।
उहाँ भन्नाले सन्तोष पन्त, या त भरतमणिलाई फोन गरे हो कि भन्ने भ्रम पर्ने हुनाले सन्तोष पन्त भने।
सरी, त्यही त भरतमणि यो मान्छेले।
हजुर।
पुण्य सर, भर्खरै तपाईँले सन्तोष पन्त जो कमेडी च्याम्पियनकै एकजना होनार कलाकार हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ, उहाँलाई फोन गर्नुभयो, सिधा फोन
फेरि गल्ती गर्नुभयो, होनार कलाकार होइन, कमेडी च्याम्पियनको जज।
जज हो।
ओके।
फेरि एकचोटि ल पुण्य सर, भर्खरै तपाईँले कमेडी च्याम्पियनका एकजना होनहार जज होइन सन्तोष पन्तलाई कल गर्नुभयो, सिधा फोन सम्पर्क भयो र उहाँको आशय बुझ्नुभयो।
हजुर, हो सिधै बुझ।
उहाँको आशय भाव तपाईँलाई कस्तो लाग्यो, के हो उहाँले भन्न खोज्नु भएको?
हेर्नु, सन्तोष पन्तको एउटा विशेषता छ, उहाँ कुरा चपाएर गर्नुहुन्न क्या, म जस्तै हो, तित्राको मुखै बैरी भने जस्तो कहिलेकाहीँ।
घुमाउरो पारामा चाहिँ कुरा चपाएर बोल्नुहुन्छ भन्न खोज्नु भएको क्या? तपाईँको त एउटा बोली अर्को आशय हुन्छ नि। फेरि
अब मेरो मनको भावना पढ्ने तपाईँ कस्तो मनोवैज्ञानिक डाक्टर मनोविद हो अथवा रिठे झाँक्री हो, यसको विषयमा पछि तपाईँसँग घन्टौँ चिया खाएर समीक्षा गरौँला।
राजासँग निकट भएको कुरा अथवा राजतन्त्रको पक्षमा बोलेको कुराहरूदेखि लिएर हरेक कुराहरू जोड्नु भएको थियो तपाईँले फोन संवादमा, के भन्न खोज्नु भएको थियो?
अब एउटा कुरो म त हो, मैले प्रश्नै सोधेँ, उहाँ फेरि उहाँले आफ्नो लोयल्टी लुकाउनु भएन।
फेरि पारस सरकारकै भनौँ न, राजावादीहरूले भन्ने पारस सरकार पूर्व यो पारसकै कमेडी गर्दा एकदमै चारैतिर वे पाउनु भएको छ।
यहाँ मैले चिनेको त सरी, मैले चिनेको सरकार एउटै छ, त्यो भनेको नेपाल सरकार हो। अरू दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य नैऋत्य कुनै पनि कोणका सरकार म चिन्दिनँ, देख्दिनँ।
हजुर,
नम्बर 1। नम्बर 2, जहाँसम्म मलाई लाग्छ सन्तोष पन्तजीको लोयल्टी सिधै देखियो भरतमणिको शिरमा।
कमेडी च्याम्पियनको ताज हुनुपर्छ।
यसको अर्थ अग्रिम जानकारी हो, भरतमणि अधिकारीले यो कमेडी च्याम्पियनको ताज पहिरिन्छ भन्ने कुरा अग्रिम जानकारी अथवा खुलासा गर्नुभयो हो उहाँले।
होइन, अब उहाँले उहाँको बल त दिइसक्नुभयो, अब बल हाम्रो कोर्टमा छैन, दर्शकको कोर्टमा छ।
तपाईँ त हार्ने भयो त, बिक्की अग्रवाललाई साथ दिनुभएको छ तपाईँले।
अब सुन्नु न, कति तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ कि मैले तपाईँको इन्टरभ्यू लिएँ, मलाई कन्फ्युजन नगराउनुहोस् क्या। अब तपाईँ चाहनुहुन्छ भने अर्कोचोटि जजको लागि तपाईँलाई सहायक जजको लागि सिफारिस गरौँला म। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, हो भरतमणिजी, मैले पनि भने तपाईँलाई भरतमणि मल्टी ट्यालेन्ट हुनुहुन्छ, 0.1%ले बिक्कीभन्दा ट्यालेन्ट हुनुहुन्छ। हुन त साइलेन्स कमेडी ग्लोबली स्थापित कमेडी हो र कुनै मान्छे माइकल लालभन्दा कम हुनुहुन्न, बिक्की अग्रवाल पनि धेरै ट्यालेन्टेड, धेरै नै प्रतिभा भएको, तर फुल कमेडी प्याकेज स्ट्यान्डअप कमेडीदेखि क्यारिकेचरमा भरतमणिको जोडाहरू छैन। अहिलेको सन्दर्भमा यो भन्नै पर्छ। यदि बिक्की बाबुले कमेडी च्याम्पियन, अब दर्शकले धेरै माया गर्नुभयो, अपार स्नेह वर्षाउनु भयो, तपाईँलाई थाहा छ नि अमित पौललाई दर्शकको भोट कम भएको हुनाले चाहँदा चाहँदै पनि प्रशान्त तामाङलाई उनीहरूले हराउन सकेनन्, इन्डियन आइडियल जिताए। त्यसै गरी भोलि बिक्की अग्रवाललाई भोटको वर्षा भयो भने उहाँले जित्नुहुन्छ। जितौरीको भतेर चलाउने मलाई सोख छैन।
कोही कोहीले त भोटमा पनि आशंका गर्छन् नि त, भोट कहिले देखाइँदैन, हेर्नै पाइँदैन, के हो के हो नि, कसले बढी आयो कसले कम आयो,
अब भोट भने के, अब संसदीय निर्वाचन क्षेत्रमा ल एक भोट केपी ओलीको, अर्को भोट फलानाको, अर्को भोट तिलानाको भनेर यसरी गनिँदैन।
लाखौँ करोडौँ भोटको हुन्छ त्यहाँ।
त्यो एउटा डिजिटल भोटिङ हो र त्यसको ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने मागलाई चाहिँ म जायज ठान्छु।
सार्वजनिक हुनुपर्छ भन्ने माग पनि हो तपाईँको।
पर्छ पर्छ पर्छ, कोर्टमा मुद्दा दिए पनि हुन्छ।
अन्तर्राष्ट्रिय चलनै छैन सार्वजनिक गर्ने, तपाईँले यो एक्लै माग गरेर हुन्छ र?
अन्तर्राष्ट्रिय चलन भएन, तर नेपालबाटै अन्तर्राष्ट्रिय चलनको सुरुवात गरौँ नि त, नेपाल पनि एउटा राष्ट्र हो। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, भोटिङको आधारमा जजमेन्ट हुन्छ भने जसले जिते पनि मेरो लागि म कतै आफ्नो तराजु ढल्काउँदिनँ, कोल्टाउँदिनँ। जज भनेको निष्पक्ष हुनुपर्छ।
तर बिक्री अग्रवाल जित्यो भने तपाईँको पार्टी हुन्छ होला सायद।
बिक्की अग्रवालले जिते पनि, भरतमणिले जिते पनि चिया पार्टी जिन्दाबाद मेरो तर्फबाट फिक्स।
अन्त्यमा के भन्नुहुन्छ पुण्य सर यो कमेडी च्याम्पियन बारेमा समग्र?
अन्त्यमा म के भन्न चाहन्छु भने कमेडी च्याम्पियन जो भए पनि पुण्य गौतमले स्यालुट गर्छ, बधाई दिन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.